आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उनी ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल सत्ता राजनीतिमा मात्र होइन, पार्टीभित्रै पनि सकसमा पर्दै गएका छन्। पार्टीलाई पार्टी जसरी सञ्चालन नगरेको भन्दै उनको आलोचना हुन थालेको छ। केही समयदेखि नेतृत्व परिवर्तनको पक्षमा उभिएका माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्मालाई अहिले अन्य नेताहरूले समेत साथ दिएका छन्। नेकपा माओवादी केन्द्रको नेतृत्व परिवर्तनबारे दुई उपमहासचिव एक ठाउँमा उभिएका छन्। पार्टीको जारी स्थायी कमिटी बैठकमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षामान पुन एक ठाउँमा उभिएका हुन्। उनीहरू दुवैले अब दाहालको विकल्प खोज्नुपर्नेमा जोड दिएका छन्। त्यसो त नारायणकाजी श्रेष्ठ लगायतका अन्य नेताहरू समेत नेतृत्व परिवर्तनको पक्षमा रहेका छन्। उपमहासचिव शर्माले त लिखित प्रस्ताव नै पेश गरेका थिए। प्रस्तावमा उनले दाहालको नेतृत्व परिवर्तनबारे तीन विकल्प अघि सारेका छन्। उनले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी तीन प्रस्ताव पेश गरेका हुन्। माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित मात्र भएका छैनन्, पार्टीभित्रै पनि कमजोर बन्दै गएका छन्। हत्तपत्त नेतृत्वको आलोचना नहुने माओवादी केन्द्रमा खुलेरै उनको विकल्पको खोजी हुन थालेको छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको तथा त्यसले दाहाल स्वयंलाई पनि कमजोर बनाउँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। त्यसमाथि पुष्पकमल दाहालको ध्यान आम मानिसको अवस्था परिवर्तन गर्ने, पार्टी निर्माणमा भन्दा पनि सत्ता राजनीतिमै केन्द्रित रहेको देखिन्छ। त्यसैले उनले नेतृत्व गरेको पार्टीको संगठन वर्षौंसम्म निष्क्रिय जस्तै छ। दाहालले आकांक्षी व्यवस्थापन गर्न केन्द्रीय कमिटी लगायतका संरचना जम्बो बनाए पनि त्यसले काम गर्न सकेको छैन। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएको माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेका छन्। यावत तथ्यहरूले माओवादी केन्द्र कमजोर बन्दै गएको तथा लामो समय नेतृत्व गरे पनि दाहालले पार्टीलाई गतिशील बनाउन नसकेको भन्दै उनको विकल्पको खोजी हुन थालेको छ। सुरुवाती चरणमा केही नेताहरू मात्र उनको विकल्प खोज्नुपर्ने भने पनि अहिले उनको साथ छोडेर विकल्प खोज्नुपर्ने भन्ने नेताहरूको संख्या बढ्दै गएको छ। यसले दाहाल पार्टीभित्र समेत कमजोर बन्दै गएका छन्।